हामीले उद्घाटन सत्रकै दिन अध्यक्षता ग्रहण गरिरहेका छौँ र उद्घाटन सत्रका अध्यक्ष तथा नेपाल बाल सङ्गठन जिल्ला कार्य समिति मोरङका अध्यक्ष तथा यस विद्यालयका विद्यालय व्यवस्थापन समिति अध्यक्ष तथा यस उद्घाटन सत्रका अध्यक्ष, हाम्रो उद्घाटन सत्रदेखि नै अध्यक्षता उहाँले ग्रहण गरिराख्नु भएको छ। उहाँलाई यस गरिमामय मञ्चमा आएर आसन ग्रहण गरिदिनको म हार्दिक अनुरोध गर्दछु श्री अर्जुन प्रसाद निरौलाज्यूलाई। उहाँको अध्यक्षता निरन्तर नै छ। 18 गतेदेखि उहाँको अध्यक्षतामा हामी कार्यक्रम सञ्चालन गरिरहेका छौँ। उहाँले आज पनि यस कार्यक्रमको हाजिरको अन्तिम कार्यक्रमको यहाँ अध्यक्षता गरिराख्नु भएको छ र यस गरिमामय मञ्चमा आसन ग्रहण गरिदिनु हुनका लागि म विराटनगर महानगरपालिका शैक्षिक महाशाखा प्रमुख श्री दुर्गा प्रसाद खतिवड़ाज्यूलाई पनि यस गरिमामय मञ्चमा आसन ग्रहण गर्नका लागि म हार्दिक अनुरोध गर्दछु। माथि माथि बस्नु, हामी भरिसम्मलाई ढुक्क हुन्छ। अध्यक्षज्यू माथि बस्नु त, भरिसम्म अप्ठ्यारो हुन्छ, यो कार्यक्रम उहाँले सञ्चालन गर्नुहुन्छ नि त। माथि यता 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 बस्दा हुन्छ नि त। हुन्छ हुन्छ, भरेसम्म ढुक्क हुन्छ भन्न खोजेको मैले। र आसन ग्रहणकै क्रममा विराटनगर महानगरपालिका शैक्षिक महाशाखाका अधिकृत कृष्ण भट्टराईज्यूलाई पनि यस गरिमामय मञ्चमा आसन ग्रहणका लागि म निम्त्याउँछु। आसन ग्रहणकै क्रममा प्राइमरी शिक्षण भोलिन्टियर हुनुहुन्छ उहाँ नेपाली नाम अशोक, हामी सम्बोधन गर्छौँ। अशोकज्यूलाई पनि म यस गरिमामय मञ्चमा आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। अमरज्यूलाई पनि म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। र आसन ग्रहणकै क्रममा विराटनगर महानगरपालिका स्रोत व्यक्ति श्री विष्णुराज लामिछानेज्यूलाई पनि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु म। र आसन ग्रहणकै क्रममा यसै विद्यालयका प्रधानाध्यापक श्री नेत्र प्रसाद प्रजाज्यूलाई पनि आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा विभिन्न विद्यालयबाट पाल्नुभएका प्रज्यूहरूलाई पनि यस गरिमामय मञ्चमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। मैले एक पुष्टमा सबै प्रज्यूहरूलाई सम्बोधन गरेँ र वाचकका रूपमा रहनुभएका हाम्रा सहयोगी जीवन कोइराला सरलाई पनि म यस गरिमामय मञ्चमा आसनका लागि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा मैले प्रज्यूहरूको एकमुष्ट नाम लिएँ। हाम्रा ज्ञान निकुञ्ज श्री ज्ञान निकुञ्ज आधारभूत विद्यालयका प्रधानाध्यापक सुमन अधिकारीज्यूलाई पनि यस गरिमामय मञ्चमा आसन ग्रहणका हार्दिक अनुरोध गर्दछु। र उपस्थित सम्पूर्ण महानुभावहरूलाई म आफ्नो ठाउँमा यथायथा स्थानमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। र विभिन्न विद्यालयबाट पाल्नुभएका प्रतिनिधिको रूपमा पाल्नुभएका शिक्षक शिक्षा मित्रहरूलाई पनि यथास्थानमा आसन ग्रहणका हार्दिक अनुरोध गर्दछु। र विभिन्न विद्यालयबाट यी हाम्रा पहिलो राउन्ड, दोस्रो राउन्ड, फाइनलमा प्रवेश गर्ने भाइ बहिनीहरूलाई स्वागतका साथ आफ्नो यथास्थानका लागि हार्दिक अनुरोध गर्दछु। र सम्पूर्ण उपस्थित महानुभावहरूले यस कार्यक्रमको सफलता चाहने सम्पूर्ण महानुभावहरूलाई, उपस्थित महानुभावहरूलाई यथास्थानमा आसन ग्रहण गराउँदै, साथै मैले यहाँ बिर्सिरहेको छु, हाम्रा यसै विद्यालयका शिक्षक तथा नेपाल शिक्षक सङ्घ जिल्ला कार्य समिति अध्यक्ष शिवराज चौधरीलाई पनि म यस गरिमामय मञ्चमा निम्त्याउन चाहन्छु। मैले बिर्सिरहेको छु, क्षमा याचना गर्न चाहन्छु म। यस गरिमामय मञ्चमा म बोलाउँछु आसन ग्रहणका लागि। र सम्पूर्ण उपस्थित महानुभावहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिन अनुरोध गर्दै हामी आजको यो फाइनल खेल विधिवत रूपमा अगाडि बढाउन गइरहेका छौँ। र यस खेललाई अगाडि बढाइदिनु हुनका लागि म हाम्रा आजका हाम्रो कार्यक्रम सञ्चालक हुनुहुन्छ बेदु कुमार खतिवड़ाज्यू, उहाँलाई म यो माइक्रोफोन जिम्मा दिँदैछु। बेदु सर।
धन्यवाद ऋषि सर।
आजको यो बाल मन्दिर आधारभूत विद्यालय र विराटनगर महानगरपालिकाको आयोजनामा सञ्चालित फाइनल स्टेजको कक्षा 1 देखि 5 सम्मका विद्यार्थी भाइ बहिनीहरूको हाजिरी जवाफ प्रतियोगिता कार्यक्रमको अध्यक्षता गरिरहनुहुने आदरणीय अध्यक्षज्यू, अतिथिज्यूहरू, विराटनगर महानगरपालिका शिक्षा महाशाखा प्रमुख दुर्गा सर, त्यसैगरी विष्णु सर, शिक्षा शाखा अधिकृत कृष्ण सर, उपस्थित प्रज्यूहरू, हाम्रो पाहुनाको रूपमा आज यहाँ हामीसँग पाल्नुहुने अमरजी, ओके अमरजी, सम्पूर्ण सहभागी विद्यालय र अन्य विद्यालयबाट पनि पाल्नुहुने प्रज्यूहरू, शिक्षक साथीहरू अनि प्यारा प्यारा यो फाइनल राउन्डमा पुगेका उत्साहजनक सफलता हासिल गर्दै फाइनल राउन्डमा हाजिरी जवाफको फाइनल राउन्डमा पुग्नुहुने जिज्ञासु विद्यार्थी भाइ बहिनीहरू, अब हामी चाँडै नै यो फाइनल राउन्डको प्रतियोगिता सञ्चालन गर्न गइरहेका छौँ। यो तयारीका क्रममा हामी तपाईँहरू बसिरहेको ठाउँबाट हामीले 6वटा विद्यालय सहभागी भएको हुनाले 1 नम्बरदेखि 6 नम्बरसम्म यहाँ हामीले कागजमा 1 देखि 6 सम्म अङ्कित कागजका टुक्राहरू राखेका छौँ। टोली नेताले आएर त्यो टुक्रा छान्नुपर्नेछ। नेपालीमा 1 देखि 6 सम्म लेखेको छ। टोली नेता भाइ बहिनीहरूले आफ्नो कागजको टुक्रा, आफ्नो चिट, आफ्नो लट तान्नुपर्नेछ र 1 नम्बर आयो भने यहाँ, 2 त्यहाँ, 3 नम्बरमा त्यहाँ, 4 नम्बर त्यहाँ, 5 नम्बर त्यहाँ, 6 नम्बर त्यहाँ, यसरी भाइ बहिनीहरूले बस्नुपर्नेछ। त्यसैले अहिले बसेको ठाउँबाट उठ्नुपर्ने पनि हुनसक्छ। र यो प्रतियोगिताको नियमहरू भाइ बहिनीहरूले भाग लिइआएको हुनाले पटक पटक तपाईँहरूलाई भनिएको छ, तपाईँहरूलाई थाहा पनि छ। तर आज यो फाइनल राउन्ड भएको हुनाले यसमा दुईटा विशेषता थपिएका छन्। त्यो के भने आजको प्रतियोगिता जम्मा 9 राउन्डमा सञ्चालन हुनेछ। 9 राउन्डमा सञ्चालन हुनेछ। यो 9 राउन्डमा 7 राउन्डसम्म तपाईँहरूले आजसम्म जुन किसिमले प्रतियोगितामा भाग लिनुभएको छ त्यही अनुसार चल्नेछ।
त्यहाँ अड्क्यो।
7 राउन्डसम्म। राउन्ड 8मा तपाईँहरूलाई ऱ्यापिड फायर राउन्ड सञ्चालन गरिनेछ। हुन्छ, त्यहाँ सिटको डिस्टान्स मिलाउने काम भइरहेछ भाइ बहिनीहरू। ल 6 नम्बर बाबु त्यहाँ जाने, 4 नम्बर त्यहाँ जाने, 2 नम्बर त्यहाँ जाने।
छवटा। टोली नेता जाऊ न।
अलि नजिक भयो यिनीहरू, अलि अलि डिस्टेन्स दुईटाको बिचमा अलि भएन।
नजिक यसलाई यता सार्ने हो, अलिकता
अब शिक्षक साथी ऋषि खतिवडाज्यूले विद्यार्थीहरूको विद्यालयको
भ्याउँछ होइन। अब माइक भेटेन कि अनि त्यहाँबाट त तानिदिएको
ऋषि सरले विद्यालयको नाम सम्बन्धित देशमा टाँस्नुहुनेछ
दुईटा काम गरिदिएँ क्या मैले, ठुलो नेताले यो पनि काम चाँडो भयो क्या।
र प्रतियोगिताका नियम म अघि भन्दै थिएँ, त्यो अहिले एकछिनमा पुनः प्रश्न पार्नेछु। र आजको यो हाजिरी जवाफ प्रतियोगिताको लागि सहयोगी साथीहरूको नाम म वाचन गर्दैछु। सरिता सुवेदी, तपाईँले अङ्कन तथा मूल्याङ्कन गर्नुहुनेछ सरिता सुवेदी।
त्यो भाइहरू
त्यसै गरी समय सूचकको कार्य गर्नुहुनेछ रेखा पौडेल। रेखा पौडेलजीले समयको सूचना दिनुहुनेछ र कुन विद्यालयको पालो हो पालो हेरिदिने काम गर्नुहुनेछ गोमा पराजुली। र अफिसियल रेकर्ड, प्राप्ताङ्कको अफिसियल रेकर्ड हेर्नुहुनेछ ऋषि खतिवडा सरले।
मेरो वार्ड पनि आएको थियो, मेरो वार्ड पनि आएको विजय विकास यो दुईटा चाहिँ लगभग
विद्यालयको नाम लेख्ने काम भइरहेको अवस्था छ। एक नम्बरमा श्री मदन नगर आबी, दुई नम्बर श्री विकास आबी, तेस्रो सिटमा रघुपति आबी, चौथो सिटमा बालमावि रानी, पाँचौँ सिट आदर्श आबी। ल विद्यार्थी भाइ बहिनीहरू, म मदन नगरतिर सुरु गर्न खोजेँ। मदन नगर आबीका विद्यार्थी भाइ बहिनीहरू, कमला निरौला उफ्रिदिने, बादल राई, रोजिना पैया, धन्यवाद। तपाईँहरू ग्रुप लिडरको कमला निरौला, धन्यवाद। थाहा छ नि कमला, तिमीले मात्र जवाफ दिने हो, साथीहरूसँग सुन्ने होइन। ल धन्यवाद। विकास आबी, विशेष शाह, प्रेम राम,